Welcome to my vlog. आज चाहिँ हामी हरियाली पार्कमा फेयरवेल मनाउन आएको छौँ। स्टुडेन्टहरू चाहिँ क्लास 10को स्टुडेन्टहरूलाई चाहिँ 9कोले बिदाई गर्ने कार्यक्रम आज रहेको छ। हामीले खास गरेर स्कुलमा नगरेर हामीले यो हरियाली पार्कमा जहाँ बरासमा रहेको छ त्यहाँ चाहिँ हामीले मनाउन लागिरहेको छौँ। आज चाहिँ पिकनिक जस्तो पनि हुने भयो एउटा। हरियाली पार्क राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ आउन त म एकचोटि फेरि एकचोटि म आइसकेको पनि छु, तर एकचोटि आउँदा चाहिँ यति राम्रो चाहिँ थिएन, अलिक अगाडि नै आएको थिएँ। यो चाहिँ अलि राम्रो बनाइसकेको रहेछ है। अनि सामान लगभग हामीले बोकेरै ल्याइयो यहाँ चाहिँ, यहाँ परेर खोलाबाट है। बिचमा बाटो भत्काएकोले गर्दाखेरि हामीले यहाँ हिँडेर आउनु पर्यो। त्यही पनि ठिकै छ, अब त्यसैले हामी दुःखै गऱ्यौँ त्यसको लागि चाहिँ। तर पनि पार्कहरूको ठाउँमा चाहिँ यसरी भ्रमण क्षेत्रहरूमा चाहिँ एउटा आउने ठाउँमा चाहिँ यसरी बाटो बन्द गर्नुभन्दा पनि यस्तो अवस्थालाई बुझेर बाटो छोड्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले गर्दाखेरि सबै कुरा हेर्नुपर्छ, रमाइलो गर्नको लागि आउने हो। त्यसैले नराम्रो बोलियो भने पनि माफ चाहन्छु है। यसलाई चाहिँ व्यवस्था होस्।
हेलो गाइस, हेलो गाइस, हामी यहाँ छौँ, खुसी छौँ।
हेलो, यस हामीले चाहिँ यसरी सामानलाई लाइन बाई लाइन चाहिँ हामीले सामानलाई पार गर्दैछौँ है। सामान ओर्साउने कार्यक्रम भइरहेको छ। यो चाहिँ हाम्रो यहाँ हरियाली पार्क जाने बाटो चाहिँ यहाँ आज हामी गाडी लिएर जान सकेनौँ, अब यहाँदेखि हिँड्नुपर्ने अवस्था आयो। बाटो चाहिँ यो कलभर्ट उक्काएर यस्तो गरेको थियो, बरास हरियाली पार्क जाने बाटो चाहिँ। अनि यहाँबाट हामीले चाहिँ सामानलाई पास गरेर पारी धार्यौँ। यहाँ चाहिँ हाम्रो खाजाको तयारी हुँदैछ। यो चाहिँ हामी यो हरियाली पार्कमा यो फेयरवेल क्लास 9को स्टुडेन्टहरूले क्लास 10को स्टुडेन्टहरूलाई बिदाई गर्ने कार्यक्रम रहेकोले यो चाहिँ हामीले स्कुलमा नभएर हरियाली पार्कमा जुन चाहिँ कटारीबाट लगभग 6-7 किलोमिटर पर रहेको छ हैन। अनि त्यहाँ चाहिँ आएर यो फेयरवेल प्लस एउटा पिकनिक जस्तो नि हुने भयो। अनि यहाँ चाहिँ आएर हामीले फेयरवेल मनाउन लागिरहेको छौँ। स्टुडेन्टहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्ट पनि भयो, यो पार्कको अवलोकन गर्न पाउने भए एउटा प्लस होइन, यो चाहिँ एउटा राम्रो पक्ष हुने भयो। फेयरवेल मनाउनलाई आएको हौँ। अनि यहाँ चाहिँ कुकम्यानहरू हुनुहुन्छ। यो कुकम्यानहरूलाई चाहिँ हाम्रो सर म्यामहरूले पनि सघाउँदै हुनुहुन्छ। लगायत हामी स्टाफहरूले लगभग यहाँ सघाउँदै पनि छौँ। अनि यो चाहिँ अब यो फर्स्ट पहिलो चरण चाहिँ हाम्रो खाजाको व्यवस्था हुन्छ, अनि त्यस पछाडि मात्रै खानाको व्यवस्था हुन्छ। यहाँ स्टेज पनि तयार हुँदैछ। यो चाहिँ क्लास 10को नानीहरूको लागि एउटा स्टेज तयार हुँदैछ। यहाँ सरले यतापट्टि तयार बनाउँदै हुनुहुन्छ भने यता चाहिँ खानाको व्यवस्था हुँदैछ। यसरी हेर्न सक्नुहुन्छ यहाँ सबै स्टाफहरू भएर हैन सघाउँदै हुनुहुन्छ कुकम्यानलाई, अथवा यहाँ हाम्रो आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो हिसाबले यहाँ केही न केही सबैजनाले गरिरहनु भएको छ है। अनि यहाँ क्लास 9को स्टुडेन्टहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यसो सबै कुराहरू स्टुडेन्टहरूले मात्रै त सबै एउटा आइडिया त लाउँदैन, त्यही पनि सबैजना भएर टिचरहरू भएर चाहिँ अब सघाउनु पर्छ होइन।
यो हाम्रो पहिलो चरण भनेको चाहिँ खाजाको चरण भने चाहिँ चना र अन्डा रहेको छ भने अरू चाहिँ हामीले अब पुलाउसँग मासु अथवा तरकारीहरू चाहिँ हामीले तयार गर्नेछौँ एकछिन पछाडि। यिनीहरू चाहिँ क्लास 9 को स्टुडेन्टहरू हुन्। यता सर हुनुहुन्छ, दावा सर। अब यो चाहिँ यहाँ बस्ने ठाउँ पनि छ। यो भित्र बस्ने ठाउँ यो निर्माण हुँदैछ, भर्खर बन्दैछ यहाँ पनि है। यहाँ एउटा ढुङ्गा छ, यो ढुङ्गा चाहिँ अब केहीको चिन्ह हुनसक्छ है। यो यसले पनि एउटा यो पार्कलाई चाहिँ आकर्षक गराउन मद्दत गर्छ। यो एउटा चाहिँ राखेको छ, अथवा यसलाई चाहिँ यहीँ राखेको चाहिँ होइन होला, यहाँ कहीँबाट ल्याएर यहाँ गाडेको हुनुपर्छ यसलाई चाहिँ। अनि यो चाहिँ आकर्षकको मुख्य एउटा यो मूर्ति हुनसक्छ यहाँको होइन। यो चाहिँ राम्रो छ यो। अनि यता शौचालयहरू पनि यहाँ छन्, महिला शौचालय अनि त्यस पछाडि पुरुष शौचालय भनेर यहाँ चाहिँ राखेको छ। पानीको पनि व्यवस्था चाहिँ छ, तर अहिले चाहिँ रहेनछ। अनि यहाँ बच्चाहरूको लागि खेल्ने कुराहरू होइन, सामग्रीहरू जस्तै अब पिङ भए, अनि यहाँ घुम्नेहरू होइन, रिङहरू भयो, यहाँ चाहिँ छ है। यहाँ एउटा चिप्लेटी खेल्ने ठाउँ पनि छ। यो चाहिँ बच्चाहरूको लागि चाहिँ विशेष गरेर बनाइएको साधन हो। यिनीहरू चाहिँ खेलहरू प्रति यिनीहरू पनि पर्यो होइन। अनि यहाँ चाहिँ हरियाली पार्क भनेरै लेखेको छ है। यो मूर्ति चाहिँ बच्चाको मूर्ति छ, हुन चाहिँ अब के बनाएको मलाई चाहिँ यसको बारेमा अलिक थाहा भएन। अनि यहाँ पनि एउटा ढुङ्गा छ, यो ढुङ्गालाई पनि अब यसलाई पनि यो आकर्षकको एउटा माध्यम बनाएको होला है। यो त्यही आकर्षकको माध्यम नै एउटा हुनसक्छ। अब यहाँको मुख्य भनेको चाहिँ यो हिमाल रहेको छ है। यो हिमाल चाहिँ निर्माण गरेको एउटा बनाएको होला। अनि यो हिमाल जस्तै पनि बनाएको रहेछ, देखिँदो रहेछ होइन यो ठाउँमा। यो चाहिँ वरिपरिबाट हेर्दाखेरि एउटा आकर्षक पनि देखिने भयो। यो पार्कको लागि आकर्षक माध्यम एउटा यो पनि छ। यसलाई चाहिँ मैले वरिपरिबाट भिडियो बनाएको थिएँ, वरिपरिबाट घुमेर बनाइदिएको थिएँ है। अनि एउटा आकर्षकको माध्यम अर्को मुख्य चाहिँ यो रहेको छ है। यहाँ चाहिँ अब भ्रमण गर्न आउनुहुने सबैजनाले चाहिँ यसको एउटा तस्बिर लिएर जानुहुन्छ, यहीँ बसेर फोटो खिच्नुहुन्छ है, तस्बिर लिनुहुन्छ। अनि एउटा राम्रो पनि देखिन्छ यहाँ। डल्फिनको एउटा तस्बिर छ, यहाँ चाहिँ मूर्ति छ। अनि यहाँ यसरी यहाँ बस्ने ठाउँ छ, पार्क नै हो यो चाहिँ। अब बर्खामा चाहिँ अलिक हरियो हुन्छ है यहाँ चाहिँ। अनि यो शिवजीको मूर्ति रहेको छ, हेर्न सक्नुहुन्छ। अनि अब यहाँ चाहिँ धुपीहरू रोपेको छ होइन। अनि यसरी यहाँ आँपको बोटहरू पनि छन्। अब यहाँ सबै किसिमका बोट बिरुवाहरू देख्न सकिन्छ, फुलहरू देख्न सकिन्छ। अनि यो चाहिँ एउटा यो छाता है, यो छाता चाहिँ च्याउको आकारमा रहेको छ भने यो बस्ने ठाउँ पनि छ यहाँभित्र, बसेर मजाले मनोरञ्जन लिन सकिन्छ यो ठाउँमा। अनि ठाउँ ठाउँमा फोहोर फाल्ने ठाउँ राखिएको छ। अनि अब यहाँ यो सानसानो यिनीहरू चाहिँ बस्ने ठाउँ भइहाल्यो। अनि यतापट्टि यसो बस्ने ठाउँहरू, यो बाटो पनि यस्तै राम्रो बनाएको छ होइन। यहाँ चाहिँ यो ढुङ्गा अथवा यो चाहिँ यो इँटा बिछाएर है, धुपीको बोटहरू बाटाको छेउछेउमा लगाएर आकर्षक चाहिँ बनाउन खोजेको छ अथवा बनाइएको छ। यो अझै यो पुरै निर्माण त भइसकेको छैन, निर्माण हुँदैछ, हुने क्रममै छ होइन। त्यसैले अब यो लगभग तयार भइसकेपछि राम्रो आकर्षक पनि देखिन्छ। यो चाहिँ कटारीबाट लगभग अघि पनि भनेँ होला मैले 6-7 किलोमिटर जति आउनुपर्छ। अनि राम्रो पनि छ है। यो गरास भन्ने ठाउँमा चाहिँ रहेको छ बस।
छन्, रेडी अवस्थामै छन्। यहाँ अब लगभग हाम्रो चाहिँ खाजा खाने यता हेर, यता यता क्लास 10 तेरो त हेर भनेको छ। हेलो बसिरहेको छन्। आज यहाँ नानीहरूको बिदाई हुँदैछ है, फेयरवेल हुँदैछ नानीहरूको।
अब यहाँ हाम्रो चाहिँ खाजाको व्यवस्था हुँदैछ नानीहरूलाई। यो चाहिँ क्लास 10को गेस्ट भनौँ, आजको यो कार्यक्रमको चाहिँ गेस्ट क्लास 10को नानीहरू र क्लास 10को स्टुडेन्टहरू रहेका छन्। अनि यहाँ चाहिँ म्यामहरूले सरहरूले यहाँ चाहिँ खाजा बाँड्नको लागि सहयोग गर्दै हुनुहुन्छ, खाजा दिँदै हुनुहुन्छ होइन। लगायत 9को स्टुडेन्टहरूले पनि यहाँ सघाउँदै हुनुहुन्छ, सघाउँदैछन्। क्लास 10को स्टुडेन्टहरू लगभग अब खाजा खाएर एकछिन रमाइलो गर्ने, अनि त्यस पछाडि केही छिनमा हाम्रो यो फेयरवेल प्रोग्राम चाहिँ स्टार्ट हुँदैछ। अनि फेयरवेल प्रोग्राम सकेर अनि हाम्रो खानाको व्यवस्था हुन्छ। अनि खानाको व्यवस्था सँगसँगै हामी अब यहाँबाट जाने बेला पनि हुन्छ है। उहाँहरू सर अनि यतापट्टि मिसहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ अब क्लास 9को स्टुडेन्टहरूलाई पनि यहाँ खाने व्यवस्था गरिँदैछ। अनि यता संस्थापक सर हुनुहुन्छ। अनि यो हाम्रो स्टाफहरूले लगभग यहाँ खानाहरू चाहिँ खाजाहरू चाहिँ बाँड्दै हुनुहुन्छ। अब अर्को भिडियो पनि हाल्नेछु। अनि अहिले चाहिँ यति नै छ, यो भिडियो चाहिँ म यति नै हाल्दैछु। अनि अर्को भिडियोलाई पनि हेर्नुहोला अनि लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है त।